अब यो घर भत्केसँगै चाहिँ पछाडिको दुइटै घरलाई चाहिँ एकदमै रिस्क छ होइन, जतिखेर पनि झर्न सक्छ, यो चाहिँ जे पनि हुनसक्छ है। कुन चाहिँ घर फेरि
त्यो ठुलो। अब यदि त्यो झऱ्यो भने चाहिँ त्यो पहिलो घर सल्लो आउँदैन, त्यो चाहिँ पल्टिन्छ के।
यो त्यो सल्लाह आउँछ, त्यो त पल्टिन्छ। नगर प्रहरी पुरै तैनात गरेको छ है यहाँ चाहिँ। डायलिसिस सुरु हुनुभन्दा अगाडि चाहिँ उर्मिलालाई अलिकति गाह्रो जस्तो भइरहेको थियो। हाम्रो छिमेकी दिदीले आभोगाडो दिनुभएको। नमस्ते। अहिले चाहिँ बिहानको 2:30 बज्यो होइन, 3 बज्यो, 2:30 बजेको थियो, 3 बज्यो। अहिले चाहिँ म चिया बनाउनु गएको थिएँ होइन, चिया लगभग रेडी भयो होइन। अनि के भयो भने आज बेलुका चाहिँ होइन, यो उर्मिलाले चाहिँ केरा चोरेर खाइदिएछ क्या, केरा चोरेर खाइदिएछ। अनि केरा चोरेर खाइदिएछ राति लगभग तपाईँको 8, 8:30 9 बजीतिर केरा चोरेर खाइदिएछ। अनि केरा खाएपछि चाहिँ उसको चाहिँ पोटासियमको लेभल चाहिँ एकदमै बढ्यो होइन। अब यो उर्मिलालाई चाहिँ फेरि अलिकति ऊ हुने बित्तिकै त्यो केरा सेरा यताउति खाँदा कहिलेकाहीँ चाहिँ हुन्थेन होइन, हिजो बेलुका चाहिँ एकदमै पोटासियम हाई भएको हो होइन। अब राति हस्पिटल लाने, अब उही डायलिसिस खोज्या हो होइन, राति हस्पिटलमा लगेर डायलिसिस हुनेवाला छैन। कहिलेकाहीँ सिस्टरहरूले कहिलेकाहीँ यताउति उ गर्दाखेरि मान्नुहुन्थ्यो, तर अब यो गाह्रो भएको देख्यो भने चाहिँ इमर्जेन्सी नै लैजा भन्नुहुन्छ क्या। अब इमर्जेन्सी हस्पिटलको इमर्जेन्सी लग्यो भने पनि लगभग इमर्जेन्सी लगेको चाहिँ 4-5 घन्टा लाग्छ होला डायलिसिस गर्नुपछि बिरामीलाई भनेर डक्टरले थाहा पाउनलाई। हामीले अहिले थाहा पाइसकेको कुरा चाहिँ डक्टरले चेकअप गरेर कन्फर्म गरेर मात्र थाहा हुन्छ डक्टरलाई, किनभने डक्टरले त त्यहाँ रिपोर्ट हेरेपछि मात्र बोल्न सक्छ होइन, हामीलाई त अगाडि नै थाहा छ होइन। अब तर मिल्दैन होइन, डक्टरले त्यति नगरिकन मिल्दैन। अनि रातभरि भट्याक भट्याक भएर बसी होइन, अहिलेसम्म अब मलाई सुत्न पनि दिइनँ, ऊ पनि सुत्ने कुरा नि भएन होइन। अनि लगभग अहिले चाहिँ 1 घन्टा जति भयो निदाकी होइन। अनि यस्तो पानी परिरहेको बाहिर होइन, अब यसरी मस्त निदाइरहेको छु है, यसरी मस्त निदाइरहेको, कसरी उठाउने? अब उठाउनु त पऱ्यो, अब हस्पिटल जानुपर्छ एकछिन होइन। अब फेरि एकचोटि उठायो भने भट्याक भट्याक गर्न थालिहाल्छ गर्नु चाहिँ होइन। त्यही पनि उठाएर अब फ्रेस बनाएर त लानु पऱ्यो नि त हस्पिटल होइन। बुढी बुढी हस्पिटल जाने होइन, उठ फ्रेस। ठिक छ अहिले,
अलिकति कस्तो भुटु फुटु भइरहेको कि
गुलु गुलु भइरह, अब जाने डायलिसिस गर्ने ठिक भइहाल्छ।
यत्रो पानी परेछ कि चाहिँ।
भयङ्कर परेको नि पानी। डायलिसिस सुरु हुनुभन्दा अगाडि चाहिँ उर्मिलालाई अलिकति गाह्रो जस्तो भइरहेको थियो होइन। अनि डायलिसिस सुरु भएपछि चाहिँ लगभग गाह्रो हुने कम भइदिएर क्या होइन। अब सुरु हुने बित्तिकै त उसको त्यो पोटासियम त कम त भएन नि होइन। तर के हुँदो रहेछ भने होइन, हस्पिटल आइसकेपछि होइन, डायलिसिस चाहिँ सुरु गरिसकेपछि चाहिँ मनमा पनि पर्दो रहेछ क्या, अब चाहिँ म हस्पिटल आइसकेँ, अब चाहिँ मलाई ठिक हुन्छ भन्ने पर्दो रहेछ क्या अरे होइन। अनि अटोमेटिकली अलिक कम भए जस्तो, रिलिफ भए जस्तो हुँदो रहेछ। जे होस्, मैले चाहिँ यसो याद गरेको क्या यो कुरा चाहिँ होइन। अघिसम्म भट्याक भट्याक गर्दैछ, सुरु हुन लागेपछि चाहिँ अनि ठिकै जस्तो भइरहेको थियो। अब डायलिसिस चाहिँ लगभग अहिले चाहिँ आधी घन्टा जति भयो होइन डायलिसिस सुरु भएको होइन। अब त्यहाँभित्र चाहिँ अघि पछि भन्दा आज चाहिँ समोसा खाने टोलीहरू थियो, त्यही भएर मैले बिहान समोसा लगाइदिएँ। मैले खासमा चाहिँ भन्न खोजेको के हो भने होइन, अनि यो डायलिसिस गर्ने बिरामीहरू आउँछन् होइन, अनि प्राय बिरामी प्राय डायलिसिस गर्नेको चाहिँ कुरुवा नै आउँदैनन् क्या, कुरुवा आउँदैनन्, आफै मात्र डायलिसिस गर्न आउँछन् होइन। अनि बिचरा नि खाजा ल्याइदिने मान्छे हुँदैन क्या यो बिरामीको चाहिँ होइन। अब म भयो भने चाहिँ म चाहिँ प्रायलाई चाहिँ खाजा ल्याइदिन्छु, म प्रायः सोधेर पनि ल्याइदिन्छु होइन। अझै रेगुलर मलाई थाहा हुन्छ नि त खाजा मगाउने खालकोहरूलाई चाहिँ, अनि म आफै सोधेर पनि गर्छु होइन। अनि यहाँनिर अरू कुराहरू पनि हुन्छन् होइन। अनि त्यो बिरामीले खाजा ल्याइदियो भन्दा पनि इग्नोर गरे जस्तो गर्ने होइन, भाग दिने जस्तो होइन, सकेसम्म चाहिँ त्यसको खाजा ल्याइदिनु नपरे हुन्थ्यो भने जस्तो गर्नु हुँदो रहेछ होइन। त्यो आफ्नो विचार हो होइन, सबैजनाको एउटा मन त कहाँ हुन्छ र होइन। तर पनि बाहिर गएको बेला यताउति भएको बेला खाजा बिरामी न त हो है, केही हेल्प गरिदियो भने चाहिँ यी बिरामीलाई पनि राहत हुन्थ्यो होला जस्तो फिल मेरो चाहिँ, मैले चाहिँ विचार गरेको। अब सबैजनाको एउटै विचार त हुँदैन।
मेरो बुढी चाहिँ यहाँ घर आइसक्यो नि, टाउको दुख्यो भनेर ढल्किरहेको थियो होइन। अनि मलाई चाहिँ हाम्रो छिमेकी दिदीले आभोकाडो फलेको छ अरे, उर्मिलालाई खुवाइदिनु है भनेर बोलाउनु भएको छ लिनुलाई होइन। म चाहिँ त्यही भएर लिन जानु लगाएको। मलाई पनि फेरि लास्टै मनपर्छ त्यो चाहिँ आभोकाडो, एभोकाडो के के भन्छन् हो, स्पेल उ गर्न नि आउँदैन हौ, प्रनाउन्स गर्न नि।
यो छिट्टो फुल्यो, छिट्टो पाक्यो के। अनि तपाईँको झोला त त्यता तिनवटा पनि अट्दैन हो। यहाँ झन् सबैलाई के लगाएर पठाउँदा, के लगाएर पठाउँदा।
लैहाल्छ नि। दिदीले टिप्नलाई चाहिँ ठिक्कको ट्रिक लाउनु भएछ।
ल अलि माथि माथिको ठुलो ठुलो दाना टिप्नु त।
यो चाहिँ ल हाम्रो छिमेकी दिदीले आभोकाडो दिनुभएको। अब यो पाक्न चाहिँ अलिक दिनमा पाक्छ, जे होस् ल। अहिले किन्यो भने चाहिँ अहिले 200-300 रुपियाँ किलो होला अहिले, केही नभए पनि। के भयो, टाउको दुख्न कम भयो?
ल कि अलिक कम भएको छ। उहाँ जाऊँ न त्यो भिरबाट पहिरो गएको ठाउँमा, घर यस्तो स्लाइड भएको बेलामा
कहाँ घर भत्किएको ठाउँमा? अनि तँलाई ठिक छ त अहिले?
जाऊँ न, हेरेर आउँ न, हेरेर आउँ न त्यहाँ त।
अर्का घर भत्किएर के हेर्नु जानु हो?
होइन हेर्न त हुँदैन त्यहाँ, तर मैले त्यो कसरी गयो भनेर सोच्दैछु कि त्यहाँनिर। त्यहाँ त्यस्तो जाला जस्तो थिएन, बाँसो झ्याङ बाँसो झ्याङ थियो नि त नि।
भिड छ नि त त्यहाँ पछाडिपट्टि त।
अनि बाँसो झ्याङ भएको ठाउँमा त जाँदैन भन्थ्यो नि त पहिला पहिला त। अनि
बाँसझ्याङ काटेर कस्तो चाहिँ बना होला त्यहाँ, घरै घर बनाउने ठाउँ।
त्यही एकछिन त हो नि, यहीँ गोपिरा त हेरेर आउनु हुँदैन।
जाने हो?
अँ अनि त्यसपछि आएर यो मेरो तन्ना पनि फेरिदेऊ ल, म तिमीलाई निकालिदिन्छु। फोहोर भयो धुनु पऱ्यो क्या यो है, म भिजाइदिन्छु अनि तिमी धो।
ए ल ल जाने हो?
अँ गएर आएँ हामी है।
ल ज्याकेट लगा नि त।
ल
ल यही है भत्किएको घर चाहिँ होइन। यो घर चाहिँ भत्किएको छैन, जस्ताको तस्तै छ है। माथिबाट सर्लक्क आएर झरेको छ, जग बलियो छ।
गयो नि पर।
अब यो माथिबाट अर्को दुईवटा घरलाई चाहिँ एकदमै रिस्क छ, हेर्नु न। यो दुईवटा घर पनि अब पानी पऱ्यो यताउति भयो भने चाहिँ होइन, यो पालले थेगेन भने चाहिँ जतिखेर पनि
त्यही भएर।
होइन कि त्यो बिस्तारै धसिएको हो नि त यो।
झर्न सक्छ। त्यही भएर चाहिँ अब यहाँ नगर प्रहरी पनि आउँदैछन्। अब यसलाई चाहिँ अब कसरी रोकथाम गर्ने यताउति गर्ने भन्ने कार्यक्रम भइरहेछ है।
अब यो पानी आयो भने त यतापट्टि पनि जान्छ त यो पनि हो।
अँ जान्छ त्यही त।
यो त झन् त्यहीँ पुगिसकेछ। फेरि बग्ने माटो रहेछ क्या सबै, हेर न बाल्लो माटो।
अँ अँ बाल्लो माटो। अनि यो अझै खासमा यो छैन यति, यसा नि अझै पाल हाल्नुपर्ने क्या, अझै हाल्न चाहिँ खासमा पर्ने पर्न चाहिँ यो चाहिँ यहाँनिर
अँ यस्तो रहेछ, धाराताल रहेछ त। पहिले त्यो ढुङ्गाको वाल लाउन पर्नु भन्नु पर्थ्यो नि त होइन नगरपालिकालाई।
पर्ने अब।
यस्तो रिक्समा बसेको रहेछ यार यो। म त पछाडि यस्तो यादै गरेको थिइनँ। हस्पिटल कतिचोटि आइयो है यहाँ।
कस्तो बलियो घर बनाएर रहेछ हेर्न, कतै के भएको छैन क्या, सर्लक्कै झर्या मात्र छ है।
त्यही भने घर त बल्ल बनाएको। बिचरा कति दुःख गरेर के के गरेर कमाएर बनाएको थियो होला बिचरा घर।
त्यही भएर मेन रोडको छेउमा कति पैसा पऱ्यो होला, झन् जग्गाकै महँगो पऱ्यो होला यो। पहिला जम्मै बाँस झ्याङ त नि यहाँनिर भने,
सर्लल्ल बगेर आएछ है,
यहाँ जम्मै बाँस झ्याङ हो नि पहिला।
बगेर आएछ क्या सर्लक्कै।
अँ
ऊ हाल्दै रहेछ नि नगर प्रहरीहरूले पालु यताबाटदेखि।
नगर प्रहरीले चाहिँ पाल हाल्दैछ अहिले चाहिँ।
यताबाट आऊ त राजा, यहाँ आऊ न। जगैदेखि सर्लक्कै आएछ अब।
कस्तो बलियो जग रहेछ हेर्नु न, पुरै ढलानै गरेर रहेछ क्या जग पनि पुरै
ल हेर्न कति बलियो गरेर घर बनाएको रहेछ, जग सग यस्तो बलियो बनाएर है। के गर्ने मान्छेलाई दशा
त्यो ढलान गरेर जग रहेछ
त्यो माथिको घर
लागेपछि कहाँबाट
गर्न चाहिँ।
पनि रिक्स छ अझ यतापट्टिको है, त्यो येल्लो पनि।
के आइपर्छ थाहै हुँदैन।
अब येल्लो र यो दुइटालाई रिक्स भयो कि यो दुइटालाई रिक्स छ नि अझै।
थत् जिन्दगी।
अझ उ त्यसको त अलिकति मन्दिर रहेछ कि यतापट्टि
बिचमा अलिकति ग्याप जस्तो छ। यो त समथिङ त्यो के सङ्घ कि के उसको घर हो क्यारे त्यो त।
त्यसको त। यो त हिन्दू धर्मको त्यो के गायत्री सङ्घ भन्ने हुन्छ छ क्या त्यहाँ।
हिन्दू धर्म। त्यस्तै घर हो।
त्यो त सरकारी हो, यो त प्राइभेट हो। यिनीहरू त मान्छेकै जग्गा हो।
संस्थाको हो त्यो। कुन चाहिँ घर फेरि
त्यो ठुलो अब यदि त्यो झऱ्यो भने चाहिँ त्यो पहेँलो घर सल्लाह आउँदैन, त्यो चाहिँ पल्टिन्छ के।
यो त्यो सल्लाह आउँछ, त्यो त पल्टिन्छ, फाल्टै भइसक्यो त्यहाँ बिचमा। अनि ल यही हो है, यहाँ
त्यत्रो खोला छ यहाँ। यो त टुकुचे खोला भने यहाँबाट त गएको त हो नि त्यो टुकुचे।
खोला
अब यो खरे खोलालाई यस्तो बनाइदिए यहीँ खै खोला।
यही हो है गाइज, यही हो। ल यहीँ हो। यो चाहिँ न्युरो हस्पिटलको पछाडिपट्टि हो, यहीँ हो न्युरो हस्पिटल, यही हो न्युरो।
यो चाहिँ यहाँनिर यो जुन खरे छ नि यहाँ पछाडि यहाँ बगेको, यो चाहिँ टुकुचा खोला हो क्या। तलबाट टुकुचा खोला भन्छ नि बालेनले खोजेको, यही हो क्या गएर हुने टुकुचा खोला। यहाँ चाहिँ छैन क्या,
अनि यो चाहिँ हामीले चाहिँ यहीँ यो उसको पार्किङ हो। यो चाहिँ के अरे न्युरो हस्पिटलको पार्किङ हो। अनि यहाँ पार्किङबाटै हेर्न मिल्छ। अनि त्यहाँ माथि नि भिरबाट पनि जान मिल्छ, तर हामी भिरमा चाहिँ जानेवाला छैनौँ।
रिक्स छ त्यहाँ।
त्यहाँनिर गएर काम पनि छैन। नगर प्रहरीले चाहिँ अहिले पालसाल हाल्दैछ क्या अरे, त्यस्तै हो। त्यो चाहिँ नगर प्रहरीको गाडी पनि आएको छ यहाँनिर आज उसको लागि चाहिँ यो बनाउनको लागि।
त्यो चाहिँ मैले अब माथिबाट खिचेको है, यहाँबाट चाहिँ खिच्न दिँदैन भन्दै थियो होइन, त्यही पनि मैले चाहिँ यहाँ माथि आएर चाहिँ अनि अलिअलि सानो क्लिप्सहरू चाहिँ लिएको छु। हेर्न आउने मान्छेको चाहिँ यत्तिकै भिड छ यहाँनिर, आउने जाने मान्छे त्यत्तिकै छन्। हेर्नु न ल कसरी गएको छ घर हेर्नु त ल।
त्यसैमा टाँसिया कौसी बनाइराखेको ऊ बनाएर ऊ खाने खाने ऊ बनाइराखेको छ नि त्यहाँ।
अबि
ऊ यो कौसी बनाएर यस यता तलबाट ठुलै गएछ नि, ठुलै गएको छ नि त्यत्रो।
ए ए छुट्टै घर पो रहेछ त फेरि होइन?
छुट्टै छुट्टै त्यसैमा टाँसिएर बनाएको हो।
ए टाँसेर बनाएको?
हजुर, टाँसेर कौसी बनाएको यतातिर
ए ए कमजोरै बनाएको रहेछ नि त पहिले बनाएको।
कमजोर लाउनु त गाह्रो लाग्यो हो यतातिर। ऊ गाह्रो जति पैसा, गाह्रो जति पैसा ढुङ्गा।
यस्तो पो रहेछ त।
अनि।
त्यति भए पनि धेरै धेरै हो नि कमसेकम।
यहाँ चाहिँ हेर्न आउने मान्छेको चाहिँ पुरै भिड छ है। धन्न प्रभु, घर आइपुग्नु पनि पानी कस्तो दर्किरह है, एकछिन ढिला भयो त बर्बाद हुने।
एकछिन भएको भए त हामी त भिज्ने, टाउको दुखी त नाक दुखिरहेको थियो मेरो है, त्यो भिजाए त ज्वरै आउँथ्यो।
झन् डायलिसिस गरेको दिन।
अनि के अब काठमाडौँमा पनि भिर पहिरो जान थालेछ। अब खोला गहिरोतिर घर बनाऊ भने डुब्ला भन्ने पिर, हाइटतिर घर बनाउनु भने पहिरो गएको कसरी त घरै सल्लल्ल बगे खाने है, जस्तोको त्यस्तै जग सुधै
पहिरो जाला भन्ने पिर, त्यही त नि पहिरो त्यो घर त बलियो बनाएर रहेछ क्या।
जगै सुधा आएर टपक्क बसे, यता हल्लेको सल्लेको केही छैन क्या, भत्केको पनि छैन क्या।
अनि फेरि ठाउँ ठाउँमा भाँसिएर त्यो गइरहेको हुन्छ अहिले आजकल, खाल्टो बन्न हुन्छ
के भएको होला है? पहिला पहिला काठमाडौँ तलाउ भने त्यही भएर होला क्या है।
होला। ओके, आजको दिन चाहिँ यस्तै नै गयो। स्पेसल्ली चाहिँ मलाई त्यो घर डुबेको भएर चाहिँ लास्टै दुःख लागिरहेछ है। अब मान्छेले जिन्दगीभरको पुँजी घरमा लगाउँछ नि, घर एकैचोटि डुब्दाखेरि त मान्छेको बिजोग भइहाल्छ नि होइन।
कति दुःख गरेर है मान्छेले।
के गर्ने अब, यस्तै छ, हुने आर दैव नटार।
सुरक्षित रहनु होला तपाईँहरू।
तपाईँहरू पनि आफ्नो सुरक्षा गर्नुहोला, आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला। घर डुबे जस्तै स्वास्थ्य पनि कतिखेर डुब्छ भर हुँदैन क्या, त्यही भएर चाहिँ समय समयमा चेक जाँच गर्नुहोस् भन्दै आजको भिडियो चाहिँ यहाँ सिद्धाउँछु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thanks for watching. नमस्ते।